उहाँले टेकेको भुइँको माटो लिएर मान्छेले टाउकोमा राखेका देखेँ। मलाई काहीँ सम्झना के आउँदाखेरि मैले प्रोज पढ्दाखेरि King Mahendra brings his country to light भन्ने मा राजा महेन्द्र घुम्न गएको ठाउँमा माटो लिएर शिरमा राखे भन्ने कुरा सम्झेँ। अनि मलाई लाग्यो सुदूरपश्चिममा त्यतिखेर बोलीमै भनौँ, सुदूरपश्चिममा किन विकास हुन सकेन त? बल्ल बल्ल उहाँ प्रधानमन्त्री नै हुनु पर्यो 22वटा पुल बन्ने कुरा अगाडि बढ्नका लागि। र त्यस पछाडि पनि अहिले मान्छे किन यो ठाउँमा छ भन्दा कहीँ लाग्यो कि त्यो बेला अहिलेको प्रचलित भाषामा भन्यो भने सिंहदरबारलाई गाउँ गाउँमा लिएर जाउँ भनेर, सिंहदरबार चाहिँ सुदूरपश्चिममा पनि पुगेको रहेनछ भन्ने लाग्यो, सिंहदरबार टिकापुरमा पनि पुगेको छैन जस्तो लाग्यो। त्यो टिकापुरमा सिंहदरबार पुर्याउने काम सुरु गर्नुपर्छ भन्ने मान्यताबाट सङ्घीयताको कुरा हाम्रो पार्टीमा हामीले त्यो बेला पास गऱ्यौँ। त्यसैले सङ्घीयताको इकोनोमिक डेलिभरीको एस्पेक्ट मेरा लागि बढी महत्त्वपूर्ण छ। अब त्यो भन्ने बित्तिकै त्यसमा ठ्याक्कै जोडिएको राज्यको संरचना कसरी बन्ने भन्ने कुरामा म तिखो रूपमा नै डाक्टर भट्टराईले भनिरहनु, अहिले पनि राज्यको संरचनाहरू पुगिसकेका छैनन्, संरचना अपेक्षा अनुसार बनाएका छैनन् भन्ने मान्यता राख्नु छ। म त्यो मान्यताभन्दा फरक मान्यता राख्ने हुँ। झन्डै झन्डै अब बहस गर्ने ठाउँ त रहला, तर झन्डै झन्डै त्यो सातवटा प्रदेशले एउटा एउटा बेग्ला बेग्लै चरित्रलाई प्रतिनिधित्व गर्छन्। त्यो चरित्रलाई नै ध्यानमा राख्यौँ भने हामीले यो फेरि स्टेट डेलिनेसनको बहसको सट्टा यिनलाई एम्पावर गर्ने बहसबाट चाहिँ आर्थिक डेभलपमेन्ट बढी जान सक्छ भन्ने लाग्छ मलाई। त्यता अब धेरै लामो अहिले छलफल गर्ने अवसर पनि छैन। मैले यो विषय चाहिँ प्रवेश गराएँ मैले। अर्को निर्वाचन प्रणाली बारेमा कुरा गर्दाखेरि कार्यकारी कस्तो हुन्छ भन्ने कुरामा पहिले तपाईँहरूको यो बेलाभन्दा निकै त्यो सार्वजनिक गर्ने ठुलो हलमा राखेको विचार डाक्टर भट्टराईले विचार राख्ने बेलामा पनि मलाई बोलाउनु भएको थियो। त्यहाँ मेरो कुरा सुन्दाखेरि सबैले के अरे यो त भएन भनेर पनि आवाज निस्कने खालकै भिड थियो। त्यो कुरालाई मैले अहिले नभन्नु फेरि अनुचित नै हुन्छ। फेरि अहिले संविधानको छलफल, संविधान संशोधनको छलफल भइरहेको, फेरि हामी अब एउटा सानो हाँसो पनि गरिहालौँ। अब कहिले जीवनभर गठबन्धन नबनाउने भनेर गठबन्धन बनाएका दुईटा राजनीतिक दलहरूले अब अहिले पुराना संरक्षणवादीहरू बाटामा आएपछि फेरि हामीले अरूलाई निम्ता दिन्छौँ कि दिँदैनौँ भन्ने बहस पनि चलाएको छ, त्यता नजाउँ। गठबन्धन बनाउँदैनौँ भनेर गठबन्धन बनायौँ हामीले, तर संविधान संशोधन गर्न चाहिँ अहिले हामीसँग सङ्ख्या छैन क्यारे, 87तिर मात्रै गर्छौँ कि भनेको छौँ हामीले है। अब फेरि अर्को हाम्रो प्रतिबद्धता कति गहिरो छ भनेर जाँच्नु पऱ्यो भने पुथा उत्तर गङ्गामा हामीले एमालेको सदस्यलाई काङ्ग्रेसको रुख चिन्ह दिएर चुनाव लडायौँ, त्यही पनि पराजित भयौँ। अब जनार्दनजी छेउमै हुनुहुन्छ। अब यो सबै कुरा गरिकन यसै भन्नुपर्छ कि डाक्टर भट्टराईले सदैव प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुभएको छ। म प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो समाधान होइन भन्ने मान्यता राख्छु। हुन त मेरो पार्टीको अब म त अलिक किनारामा पारियाजे भने पनि भयो नि, परेकै भने पनि भयो, किन डराउने होइन। अब म जोसँग पराजित भएँ, मैले लोकतान्त्रिक विधि मान्दा त सम्मान गर्नुपर्छ। त्यसमध्ये एकजना साथीले डाक्टर भट्टराईले भने जस्तै पार्टीहरूको चुनाव गरौँ, जसले धेरै भोट ल्याउँछ चुनाव लडाइँमध्ये त्यसैलाई 5 वर्ष चलाउनु दिउँ भनेर बोल्नु भएको छ। अब मैले त्यो चाहिँ विचार मेरो काङ्ग्रेसको मूल विचार होइन, मेरो चाहिँ विचार मूल विचार हो भने पनि कठिनाइ त होला, तर मलाई लाग्छ अब मलाई लाग्यो चाहिँ उहाँले भने विचार चाहिँ मूल विचार हो जस्तो लागेको छैन र मैले कुरा उठाउन थालेँ हो। हामी यस्तो राजनीति समातेर बसेका छौँ कि पुथा उत्तर गङ्गा त मैले जनार्दनजी देखेर मात्रै भने हो। अब यस्तो संहिता, अगाडिको संहितालाई पनि जोड्नु यस्तो संहिता हामीले अपनायौँ कि राजनीतिक दलको बनोट चाहिँ 6743 वार्डमध्ये कुनै पनि वार्डमा जितेको, काङ्ग्रेसको तर्फबाट जितेको नसस वा गाससलाई मेरो पार्टीको केन्द्रले कारवाही गर्यो भने उसको नसस गासस पद जान्छ। हाम्रो पार्टी चाहिँ त्यसरी बनाएको छौँ। अनि त्यो संहिता कस्तो संहिता भन्ने प्रश्न त हामीले सोध्नु पर्ला नि। फेरि कारोबारी राजनीति यस्तो गर्छौँ कि 74को निर्वाचनमा प्रधानमन्त्रीका डेलिगेसन गरेर स्थानीय तहको निर्वाचनमा चाहिँ कुनै पनि हालतमा राजनैतिक दलका रूपमा उम्मेदवार खडा गर्नु हुँदैन भनेर भन्ने साथीले अहिले एउटा पार्टीको अध्यक्ष नै हुनुहुन्छ, अध्यक्ष नै भन्ने चलन छ प्रायः सबै पार्टीको, रासोपा र काङ्ग्रेसमा मात्रै सभापति भन्ने चलन छ क्यारे अहिले। त्यो पार्टीको अध्यक्षले हामीसँग गठबन्धन बनाएर स्थानीय चुनाव लड्नुभयो, प्रदीपजीसँग गठबन्धन बनाएर सङ्घीय चुनाव लड्नुभयो भने हाम्रो प्रतिबद्धता त्यति गहिरो छ नि त। गठबन्धन बनाउनु नपाए हुनाले पो त राजनीतिक पार्टीहरूमा लड्नु हुँदैन स्थानीय तहमा भनेको छ भने। त्यसैले संविधान संशोधन गर्ने विषयमा मैले किन यो कुरा उठाएँ भने अब प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने अनि नससरा गाससलाई त पार्टीले कारवाही गर्न सक्छ भनेर अनि डाक्टर भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी तर त्यो चाहिँ व्यवस्थापिकाप्रति उत्तरदायी हुँदैन त भन्नुभयो होइन होला। व्यवस्थापिकाप्रति उत्तरदायी हुने हो भने अनि त्यो कारवाहीको के अरे तरवार देखेको मान्छेले अनि मत चाहिँ कसरी हाल्ने, त्यो मत हालेपछि अनि उहाँले भने जस्तो समानुपातिक आधारको प्रतिनिधि सभाहरूले व्यवस्थापिकाले कसरी बजेट पास गर्ने, कसरी विधेयकहरूलाई ऐन बनाउने, त्यो अर्को झन्झट हुन्छ होला नि त। पहिले हामी यस्तो समाज बनाउन पार्टीको अस्ति भर्खर पनि के अरे दुःख दिइहाल्नुहुन्छ कि साथीहरूले अध्यादेशमा भनेर हामीले 3 लाइन हुइप जारी गरेर पार्टी हो म त संसदमा 3 लाइन हुइप जारी गरेको थियो हामीले। 3 लाइन हुइप जारी गर्ने पार्टीले अनि भोलि कुनै पनि विषयमा हुइप जारी गर्ने कुरा चाहिँ छोड्दै छोड्दैन भन्यौँ भने अनि देश कता जान्छ, मेरो चिन्ता त्यो पनि हो। त्यसैले हामी आजको दिनमा पनि कार्यकारी चाहिँ व्यवस्थापिकाप्रति उत्तरदायी, तर व्यवस्थापिकामा चाहिँ सधैँ यो हुइप जारी गर्नुपर्ने खण्ड नरहने राजनैतिक व्यवस्थामा चाहिँ पहिलो स्टेप हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो पहिलो स्टेप पछाडि मात्रै अरूतिर पुगेला, हरेक चिजमा भनिनँ मैले, तर काहीँ न काहीँ चाहिँ यी विषयमा चाहिँ पार्टीले हुइप जारी गर्दैन। सांसद होइन बेलायतमा जतिको भनौँ न, बेलायतमा जतिको यी विषयमा चाहिँ हुइप जारी हुन्न, हुइप लगाउने कोसिस गरिन्छ, तिम्रो भोलिको करियरलाई यसरी प्रभावित गर्छु भनेर अलिअलि धम्काउन पाइएला हुइपहरूले, तर के भन्दाखेरि हुइपै जारी गरेर अथवा स्वतन्त्र रूपमा पनि बस्न पाउन सक्ने, अथवा भन्नुहोस् न उसँग बोरिस जोन्सनसँग कुरा नमिलेपछि उनीसँग पछि चुनावमा प्रतिस्पर्धामा भएका नेतृत्वमा प्रतिस्पर्धामा भएका रोरी स्टुवर्टले स्वतन्त्र रूपमा कन्जर्भेटिभ पार्टीको सदस्य भएर रहे नि त। त्यस पछाडि फेरि कन्जर्भेटिभ पार्टी पनि त्यागे र फेरि चुनाव पनि लडाएको छैनन्। अनि मलाई काम लाग्ने चाहिँ एउटा काम गरेँ, how not to be a politician भन्ने किताब लेखेँ, त्यो चाहिँ मैले पढेँ, काम लाग्ला नै भनेर। मलाई कमसेकम बेलायतको सम्म ठाउँमा पुग्यौँ भने अनि हामीले कार्यकारी को निर्वाचन पद्धति बारेमा डाक्टर साहबले भनेको कुरामा जान सकेर मैले यसमा पनि लामो कुरा गर्न, किनभने फेरि त्यसैमा लामो कुरा होला, छलफल गर्ने विषय हो, छलफलको एउटा अर्को अङ्ग। मलाई खालि व्यवस्थापिका यो चरित्र हुँदासम्म का कठिनाइ बारेमा मैले कुरा गर्नु आवश्यक भन्ठाने। अब पुँजीगत खर्चका बारेमा पनि कुरा गर्नुभएको छ। अब जनार्दनजी अर्थमन्त्री हुँदाखेरि होइन, जनार्दनजी गृहमन्त्री हुँदाखेरिको सरकारले त्यो वर्ष पुँजीगत खर्च 270 अर्ब गरेको थियो। मूल्य वृद्धिलाई पनि ध्यानमा राख्ने, त्यसपछि कुनै पनि सरकारले अहिलेसम्म त्यति पुँजीगत खर्च गर्न सकेका छैन। त्यो बेला मेरै पार्टीको सभापति प्रधानमन्त्री भएको हुनाले पनि भन्ठान्नु होला, तर हुन चाहिँ उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि नि उहाँ भइसक्नुभयो। त्यसपछि उहाँ भइसक्दाखेरि पनि फेरि जनार्दनजी अर्थमन्त्री बन्नुभयो, त्यहाँ 270को मूल्यवृद्धि समेतलाई फ्याक्टर इन गर्ने भने मूल्यवृद्धि बाहेककोमा पनि पुग्नु भएन, त्यसलाई पनि फ्याक्टर इन गर्ने भने त 400 अर्बभन्दा माथि हुनु पर्थ्यो नि त। काहीँ संरचनागत कठिनाइ छ भन्ने प्रमाण त्यो होइन र हाम्रो। त्यता अब गइनँ मैले, त्यस विषयमा पनि लामो छलफल आवश्यक छ। अब नेपालको विकास कसरी परिवर्तन हुँदै गयो भनेर हेर्दाखेरि एउटा चरण जो सुरुको हामी जिम्मा लिन्थ्यौँ 59 सालभन्दा पहिलेको, डाक्टर भट्टराईहरूले 40 मुद्दे लिएर आएपछि पो झन्झटमा पार्नु, नभए त गजब साथ चलाएको थियो भन्थ्यौँ नि हामी, होइन। त्यो बेलाको मैले रेभेन्यू मात्रै हेरेँ, रेभेन्यूको स्ट्रक्चर अस्ति कसले त्यो विषय उठाउनु भयो भने त्यो रेभेन्यू स्ट्रक्चर यसो पुरानो कागजमा थियो, पल्टाएर हेरेँ, रेभेन्यू 5 टाइम्स बढाएर छ 12 वर्षमा। त्यही ट्रेजेक्टरीमा जाँदाखेरि आज 32 वर्षमा 87 गुणा जति रेभेन्यू बढ्ने थियो। मैले नोमिनल टर्म्समा भनिरहेको छु है, इन्फ्लेसन समेत जोडेर इन्फ्लेसनलाई फ्याक्टर इन गर्ने हो भने चाहिँ 10 फोल्ड्स भएको छ, त्यसरी 10ले भाग गर्नुपर्ने हुन्छ। भन्दा बाबुरामजीहरू हामीहरू मिलेर जुन नयाँ न्यू अर्डर क्रिएट गऱ्यौँ नि त, न्यू अर्डर क्रिएट गरिसके पछाडि अर्थतन्त्र कति फेरियो त भन्दाखेरि रेभेन्यूमा नयाँ ट्रेजेक्टरी त्यो गएको 12-15 वर्षको हेऱ्यो भने अर्को 1%ले मात्रै थप वृद्धि भए देखिन्छ। त्यो 1%ले वृद्धि भए हामीले गरेर भयो कि भनेर हेर्ने कि नेपालको जिडिपीमा थप 25% आय थप्ने विप्रेषणको आम्दानीका कारण त्यसले सृजना गरेको उपभोग र त्यो उपभोगका लागि हामीले आयात गर्ने सामानहरू र त्यसमा हामीले भन्सारमा उठाउने भन्सार करका कारणबाट मात्रै भएको हो कि अथवा हामीले नयाँ क्रिएट गरेको अर्डरबाट भए, त्यो अर्को बहस छ भन्ने मलाई लाग्छ। खालि नम्बरमा हेर्दाखेरि प्रश्न के देखिन्छ भने हाम्रो इकोनोमिक संरचना कहीँ झन्झटमा पर्न थाल्यो। एउटा क्यापिटल एक्सपेन्डिचरबाट पनि हेर्न सकिन्छ, अर्कोतर्फ हाम्रो रेभेन्यू जेनेरेसनमा पनि खासै बाहिरबाट आएको पैसा बाहेक त्यसबाट सृजना गरेको उपभोगको माग बाहेकको हामीले थप रेभेन्यू जेनेरेट गर्न सकेका छैनौँ भन्ने देखिन्छ। त्यो विषयमा पनि छलफल आवश्यक छ जस्तो लाग्छ। अब त्यता पनि मैले अब टुङ्ग्याउनु पर्ने हुन्छ जस्तो लाग्छ। अब यता लिबरल डेमोक्रेटिक पार्टी भन्नुभयो, अहिले पनि विचारमा लिबरल बात चाहिँ म मजाले छाती फुलाएर टाँस्न तयार छु। आर्थिक विषयमा चाहिँ यो नवउदारवादी हो भन्नुभयो भने चाहिँ मेरो पार्टीलाई त्यो न्यायपूर्ण हुँदैन भन्ने मलाई लाग्छ। त्यो बहस अर्को बेला पनि गरौँला। तर पोलिटिकल विचारमा चाहिँ अब मैले भन्नुपर्छ, अब सबभन्दा बीपी कोइराला हाम्रा लागि पनि सबभन्दा सजिलो, हामीलाई गाली गर्नेका लागि पनि सजिलो, हामीलाई उल्टो बाटो हिँडाउन चाहनेहरूका लागि पनि सजिलो। अब पहिलो उल्टो बाटो हिँडाउन चाहनेहरूको कुरा गरौँ। हामीलाई उल्टो बाटो हिँडाउन चाहनेहरू जो सडकमा हिजो अस्ति देखिया थिए नि, तिनले सधैँ के भन्छन् भने बीपीको बाटो छोड्यो काङ्ग्रेसले भनेर भन्छन्। बीपीको बाटो के हो भनेर हेर्दाखेरि अब हामीले उनीहरूलाई काम गर्ने ठाउँ पनि दिनुपर्छ। बीपीले बोलेका दुईवटा स्टेटमेन्टहरू म तपाईँहरूसँग भन्छु, रेलेभेन्ट हुन्छ। एउटा सशस्त्र क्रान्तिको बेलामा बीपीले भन्यो संविधान अन्तिम अवैध र अउल्लङ्घनीय हुँदैन भनेर, अन्तिम अवैध र अउल्लङ्घनीय हुँदैन भनेर। बीपी सबभन्दा लिबरल तरिकाले अगाडि बढायो होला। जनमत सङ्ग्रहको परिणाम पराजय बहुदलको भयो भनेर आए पछाडि त्यो स्टेटमेन्टको अन्तिम लाइनमा हेर्ने भने all my endeavor will continue to establish full-fledged democracy through constitutional and peaceful means भन्नुभयो। शान्तिपूर्ण र वैधानिक तवरबाट पूर्ण प्रजातन्त्र स्थापना गर्नेतर्फ लाग्छु भन्नु। शान्तिपूर्ण र वैधानिक, त्यतिखेर अब त्यसपछि आउने विधानबाट प्रजातन्त्र, पूर्ण प्रजातन्त्र स्थापना गर्ने बाटो खोजी आउनुहुन्थ्यो। अब त्यो पार्टीको ट्रेडिसनमा बसेका मान्छेले सडकमा असंशोधनीय बाहेकका विषयमा संशोधन गर्छु भनेर नेपालमा बोल्न पाइँदैन भनेर भन्नु त म सक्दिनँ नि। संविधानले नै निषेध गरेको छैन। त्यसमा केही साथीहरूले जुन तरिकाले प्रस्तुत हुनुभएको छ, म त्यो विचारसँग असहमत छु। म गणतन्त्रवादी हुँ, म एभोल्युसनले त्यहाँ पुगेको हो। बाबुरामजी जनार्दनजीहरूसँग भेट्नुभन्दा अगाडि म गणतन्त्रवादी भइसकेको थिइनँ। 12 बुँदे समझदारी पछाडिको के अरे युगान्तकारी जनआन्दोलनको सफलतापछि नेपाल घुम्ने क्रममा 2-3 महिनामै मलाई लाग्यो नेपाल गणतन्त्रको लागि तयार छ, अन्त गणतन्त्रको बाटोमा लाग्यो। मेरो पार्टी गणतन्त्र नपुग्दै गणतन्त्र हिँड्नुपर्छ भन्ने कुरामा लागेँ। तर गणतन्त्र बाहेकको अर्को बाटोको कुरा गर्ने मान्छेले तिमी कहीँ पनि बोल्न पाउँदैनौ भनेर हामीले भन्न थाल्यौँ भने, अनि बीपीले सशस्त्र क्रान्तिको बेलामा भने संविधान अन्तिम अवैध र अउल्लङ्घनीय होइन भन्ने बाटोमा मान्छेलाई धकेलिया हुन्छ नि त। हुन त मजा छ हामीलाई आज हामीले आगोको पर्खाल बनाएको छौँ काङ्ग्रेस एमाले मिलेर। त्यो पर्खाल छेड्लान् कि भन्ने डरले अब जनार्दनजीहरूसँग पनि कुराकानी गर्ने कि जस्तो खाले कुरा आएको हो कि होइन भनेर म प्रदीपजीलाई सोध्दै थिएँ। मलाई थाहा छैन, किनभने म मेरो पार्टीको धेरै के के भइरहेछ थाहा नपाउने ठाउँमा छु नि त। त्यो मैले होइन भनेर भन्नुपर्ने खण्ड नै छैन, होइन। त्यो स्वीकार गर्दै मैले के भन्दाखेरि त्यो आगोको पर्खाललाई अझ कति बलियो बनाउनु पर्ने, 2/3 त छँदैछ होइन, त्यो त आवश्यक छैन होला। छैन भने यो संविधान हामीले गजब बनाएको छौँ। त्यसमा डाक्टर बाबुराम भट्टराईले भने जस्तै एउटा वाक्यमा भन्नुभएको छ कि केही सामान्य ऊहरू बाहेक मूलत हामी सबैले बोक्न सक्ने संविधान बनाएको छैन। म यो संविधानलाई मूल रूपमा यसका ह्रस्व दीर्घ होइन, यसका सानातिना मलाई चित्त नबुझ्दा कुरा सानतिना कुरा होइन, तर मूलत यो संविधानसँग मजाले बोक्ने मान्छे हुँ। यो संविधानको पहिलो दुईटा संशोधनमध्ये एउटा संशोधनको प्रस्तावक पनि हुँ। त्यसैले संविधान अर्ग्यानिक डकुमेन्ट हो भन्ने मान्छु मैले। तर सँगसँगै यो संविधानसँग नेपालमा कोही पनि असहमत छैन भन्ने कुरा र असहमत हुनै पाइँदैन, असहमत हुनेले चाहिँ अर्कै बाटो रोज्नुपर्छ भन्ने राजनीतिको पक्ष होइन। त्यसैले लिबरल डेमोक्रेटिक पार्टी भन्ने बाबुरामजीले हामीलाई पहिचान दिनुभएकोमा राजनीतिक पक्षमा चाहिँ त्यो विषयमा म सहमत छु। असहमतहरूको विचार पनि वैधानिक र शान्तिपूर्ण बाटोबाट प्रस्तुत गर्ने अवसर रहनुपर्छ। त्यो अवसर रहेन भने संविधान नै अन्तिम अभेद्य र अउल्लङ्घनीय र नरहने हुन्छ भन्ने बीपी कोइरालाको विचारलाई स्मरण गर्न चाहन्छु। अब अन्तिममा यति भन्न आवश्यक हुन्छ कि जियो पोलिटिक्सको कुरा गर्नुभएको छ। जियो पोलिटिक्स त हाम्रो लागि उहाँ डाक्टर भट्टराईको कन्ट्रिब्युसन छ। असाध्यै ठुलो गाली पनि खानुभयो बिप्पा सम्झौता गर्दाखेरि। त्यसैले उहाँले अहिलेसम्म यस विषयमा गर्नुभएको योगदानलाई मैले एक्नोलेज गर्दै एउटा कुरा के भन्छु भने आजको दिनमा जियो पोलिटिक्स त के भएको छ, सकेसम्म भारत खुसी बनाएर सत्तामा बस्ने, नसके भारत घुर्काएर सत्तामा जाने, अनि केही गरी पार लागेन भने चाहिँ चिनतिर पस्ने। आजको कारोबारी राजनीति त्यही हो नि त। त्यो कारोबारी राजनीतिमा बसेर भारत र चीनको महत्त्व जसरी बढाएको छ दुनियाँमा, अघि नै पनि त्यो कुरा आइसक्यो। अनि त्यसले सृजना गरेको डाक्टर भट्टराईले भने जस्तो हामी लिङ्क्ड अथवा ब्रिज हुनलाई त हाम्रो हरले दिँदैन होला नि त, हाम्रो हर त बलियो बनाउनु पर्ला नि त, हाम्रो जियो पोलिटिक्सलाई नेभिगेट गर्न सक्ने क्षमता त विकास गर्नु पर्ला नि त। त्यो क्षमता बारेमा चीन र भारतको महत्त्व जसरी बढ्दै गएको छ र बढ्दै जानेछ, त्यसभित्र नेपालले जुन अवसरहरू प्राप्त गरेको छ त्यो अवसरलाई रियलाइज गर्नका लागि to be able to achieve the potential that exists there today, हामीले हाम्रो राजनीति गर्ने ढङ्ग त बदल्नु पर्ला नि। त्यो नबदल्यौँ भने अन्तर्राष्ट्रिय कारणले होइन, हाम्रा घरेलु र लोभका, कारोबारी लोभका कारणले राजनीतिले सधैँ गिजोलिरहन्छ। अनि मान्छेले कहिले रामबहादुरमा, कहिले सीतादेवीमा, कहिले नरबहादुरमा, कहिले अब अरू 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 थरको पनि नाम भन्ने हुन्छ, मा विकल्पको राजनीति खोजिराख्नुपर्ने हुन्छ। होइन भने मूलतः कि त डाक्टर भट्टराईले विकल्पको राजनीतिलाई यस्तो राजनीतिको रूपमा प्रस्तुत गर्नु पर्यो कि हामी सबै यसरी लालायित कि हाम्रा सबै अवधारणाहरू अहिलेसम्म हाम्रो आइडियोलोजिकल अन्डरपिनिङ्सहरूलाई परित्याग गरेर नयाँ अर्डर देख्नु पर्यो। होइन भने अहिलेको शासन चलाउने तरिका र अहिले मैले पनि केही विषयमा जुन अलिकति आलोचनात्मक टिप्पणी गरेँ, ती विषयहरू चाहिँ बदल्नलाई हामीहरू एक ठाउँ हुनुपर्छ। त्यो सोच चाहिँ नयाँ सोच हो, नयाँ विकल्पको सोच हो भनेर डाक्टर भट्टराई र तपाईँहरूले भन्न खोज्नुभयो भने त्यो नयाँ सोच र नयाँ विकल्पहरू त हामी सबै छलफल गर्ने ठाउँमै छौँ नि त। छलफल गर्ने अवसर त्यस अर्थमा जुटाइदिनु भयो भने ठानेर मैले त हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।